को सुने त? के भन्छ? रक्सी खाएको थियो, रफ खाएको थियो दाइले।
अनि कोसँग कस्तो बोल्नुपर्छ भन्ने थाहा छैन।
के भयो दाइ? फलानुले यस्तो गरे भनेर त दिन त पऱ्यो कि पुलिसलाई, होइन?
किन दिन पर्यो त नि?
हाँ?
होइन त, पत्रकार होला, अब ठाउँमा ल्याऊ। हो, ठिक छ, म घराइसी गरेर दण्ड।
नि यस्तो त भयो। कस्तो तैँले त हो र? पकाउने हो लागेर पाक्छन् कि बच्ने उपाय गरेको नत्र मार्छन् गाइस मलाई, कर यस्तो गराउँछ। मेरो आज खैरत छैन। हो कि बुझिस् नि।
तैँले गर्दा पहिले किन भन्नस्? मैले त थाहै थिएन त अनि। यहीँ चाप्दिन्छु म मैले।
हेलो एन्ड नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चैमै हुनुहुन्छ होला। कोलेरी कान्छो एकदम good and fit and fine छ। सो अनि तपाईँहरूले चाहिँ अगाडिको हाम्रो हाइलाइट देखेर चाहिँ होइन के भएछ भाइलाई भन्नुभयो होला होइन। हिजो चाहिँ हल्का एउटा दाइसँग ल्याङ ल्याङ भइरहेको थियो। अनि म खासमा हामी सुरज र म चाहिँ हाम्रो साथीले उता गोरु लिएर आएको थियो जोतेर होइन। सो गोरु ल्याउन गएको थियौँ अनि हल्का पानी परेको थियो। अनि गोरु लगेर जाँदै गर्दाखेरि चाहिँ त्यो दाइ चाहिँ त्यो प्रतीक्षालयमा रक्सी खाएर बस्नु भएको रहेछ। अनि त्यहाँ गएर बसेको, मेरो अगाडि आएर मुत्नुभयो। त्यसपछि कौन कसको छोरो त राम्रो छोरो गएर यस्तो गरेर यार होइन, रफ सफ बोल्छ दाइ होइन। त्यसपछि केटाहरूलाई फोन गरेर ओए भनेको फोनै उठाएनन् कि। त्यसपछि केटाहरू नि झट्ट आइहाले, त्यही बेला आइहाले। त्यसपछि पुलिसलाई फोन हान्थ्यो, यो दाइलाई भर्खर पुलिसमा हालिदिउँ भने कि होइन। त्यस्तो भनेपछि त अनि कसलाई रिस उठ्दैन त, अनि त त्यस्तो गरिसकेपछि त होइन। त्यसपछि मेरो साथी केटाहरूले त पुरा हानिदिइसक्नु लागेको थिएँ, हामीले छोपेर मात्रै हो, फेरि सुरजले मैले छोपेर अर्को साथी जोङ्गिसकेको थियो होइन। त्यस्तो भन्नुसम्म कसैले पनि सहन सक्दैन के, तर हामीले सहियो हिजो, किनकि लडाइँ नै सबैभन्दा ठुलो कुरो होइन नि त, लडाइँ ठुलो कुरो होइन नि त, उसलाई सम्झाउनु ठुलो कुरो थियो हाम्रो लागि चाहिँ। अनि त्यसपछि बो रक्सी खाएको दाइसँग किन झगडा गर्ने हो र भनेर हामी अगाडि यता आएको थियौँ। बुढो त यत्र यत्र ढुङ्गा लिएर आएको, उहीँ यत्र यत्र ढुङ्गा ल्याएर आएका। त्यसपछि हल्का अब दिदीले फेरि होइन भाइहरूको गल्ती छैन, बो छोडिदिनुहोस्, हाम्रै गल्ती छ, बो जाम भन्दाखेरि नि त्यो दाइले फेरि ओभर रक्सी खानुभएको थियो कि। त्यसपछि चाहिँ दाइलाई हल्का सम्झाइयो होइन। त्यसपछि अलि बढी रफ बोल्नु भएको थियो, तर हाम्रो ठाउँमा तपाईँहरू हुनुहुन्थ्यो भने फेरि मुख कुच्चाइदिनुहुन्थ्यो, त्यो हो कुराकानी। अनि हल्का ल्याङ भएको थियो। सो हल्का छोटो क्लिप चाहिँ म हालिदिएको छु, त्यो पनि हेर्न सक्नुहुन्छ के भएको थियो भनेर।
को सुने त? तँले मलाई के भनिस्?
के भने हम दाइ?
के भनिस् तैँले?
के भने हाम्रा? के भने हाम्रा?
के भनिस् भने क्या?
के भने हाम्रा?
तेरी माठे नि।
के भने हाम्रा? रक्सी खाएर हल्ला नगर्नु कि दाइ यहाँ।
म रक्सी खाएको छु, आफ्नो ठाउँमा खाएको छु।
होइन, होइन, नहान्नु के।
रक्सी खाएको छु, मेरो ठाउँमा खाएको छु। यो को हो र कान्छो? यो को हो भने क्या?
केही भने छैनौँ नि।
ठिक छ, तेरो भिडियो कल नगर। मैले भनिरहेको छु। हो, ठिक छ। हो, म रक्सी खाएको छु, आफूले मलाई
फलानु फलानुले यस्तो गरे भनेर त दिन त पऱ्यो कि पुलिसलाई, होइन?
किन दिन पर्यो त नि?
हाँ?
होइन त, पत्रकार होला, अब ठाउँमा ल्याऊ। हो, ठिक छ, म घराइसी गरेर दण्ड हुन्छ, आफ्नो ठाउँमा ल्यायो भने हामी चलिन्छ, होइन? रिस्पीकरणले हुन्छ।
जानु त, घर जानु के? घर जानु।
हो, त्यो चाहिँ नगर भाइ, के हो?
के नगर हो?
केही भनेको छैन यिनीहरूले। केही भनेको छैनन्, त घर जा।
गल्ती नगरेपछि त हामी फेरि ठाडै हो के, गल्ती गरेर मात्रै झुकेर हिँड्ने हो। बुझ्नु नि?
यहाँ ओतमा आएछन्, बसेछन्,
त्यस्तो कुराकानी।
केही भनेन।
मलाई पनि त आएन त अब।
नेपाल आर्मी भन्नुहुन्छ, अझ नेपाल आर्मीको यस्तो इज्जत फाल्ने होइन के रक्सी खाएर।
सकियो त अब यत्र, अब जागिर छोडेपछि यत्र जागिर सकियो।
सकियो।
सकिएपछि अब रिटायर भएपछि यत्र जागिर छोडेपछि त। रक्सी खाएको थियो, रफ खाएको थियो दाइले।
अनि कोसँग कस्तो बोल्नुपर्छ भन्ने थाहा छैन।
के भयो दाइ?
कोसँग कस्तो बोल्नुपर्छ भन्ने थाहा छैन। रक्सी खायो भने जे पायो त्यही बोल्ने होइन के?
पठाइदिन्छु अरे।
के भयो दाइ? अनि हामीले चाहिँ आज कोलेरी कान्छोले चाहिँ आज फेरि खतरा टप्काउनेवाला छ होइन। अनि त्यो टप्काउन जान्छु नि त फेरि भर्खर म। अनि फेरि के टप्काउनेवाला छ भने फेरि कोलेरीले पहिले त्यसलाई उल्था गर्दैन नि त, फेरि एकछिनपछि देख्नुहुन्छ। त्यो कुरा गर्ने गाइस है। सो बर्खा पनि लागिसकेको छ होइन, मौसम हेर्न सक्नुहुन्छ। बिहानैदेखि हल्का घाम लाग्थ्यो, तर आज हरियो घाम लाग्छ भनेको, तर मौसमले चाहिँ फेरि यस्तो परिवर्तन ल्याएको छ क्या फेरि है, बर्खा सिजन लाग्यो नि त। सो बर्खा जस्तो नि त हुन पर्यो नि फेरि। बर्खा लागेपछि होइन, पानी नै आएन भने त के मजा आएर बर्खा भन्ने, बर्खा भन्ने वर्षै नाम छ, अनि पानी नै आएन भने त के बर्खा भन्ने जस्तो भएर त होइन। अनि फेरि म टक्कै यहाँ सुरजको घर आएको, सुरजै नै कि फेरि अब यस्तो फेरि उपनामले बोलाउँछु, रिस सिधा हुन्छ। गाने ओए, ओ गाने, गाने के हो यार, भित्र निस्किँदैन। ओ गाने, गाने खतरा न्युरी मन्टो हेर त, हेर त, हेर त, हेर त।
कति भेटाएछ न्युरी?
मस्तै छ नि यार। आइज आइज सुरज, न्युरी मन्टो हेर त।
हो। यहाँ ठुलै छ यार न्युरी मन्टो।
होइन। अर्को छोप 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 त ल। न्युरी मन्टो। यो के हो यस्तो? न्युरी मन्टो खोज, न्युरी मन्टो, न्युरी मन्टो हेर त सुरज।
मैले पनि देखियो, मस्तै देखियो।
गाली खान त होला नि गाइज। हजुर, त्यहाँ केरा कसले भाँच्दै रहेछ मम्मी? मम्मी, केरा कसले भाँचिन्छ तलतिर? बाटाभरि यस्तो बनाएर छोडिदिएछ नि, हेर्नु त। मैले त होइन। हो को? कहाँ मैले गर्ने, अनि आफ्नै घरमा मैले त्यस्तो गर्छु त? त्यसका त खुट्टा जरेर भाँचिउन्, यस्तो गराएर भाँचिदिएछ। यस्तो झडाङ जुडुङ पारेर फाल्दै रहेछन् मम्मी, हेर्नु त। कहाँ नलाग्ने हो एउटो नि। पाक्दैनन् कि नि, यस्तो त भयो। कस्तो तैँले त हो र। अनि घरै मैले त्यस्तो गर्छु त फेरि। बच्ने उपाय गरेको नत्र मार्छन् गाइस मलाई, कर यस्तो गराउँछ। मेरो आज खैरत छैन। बर्बाद गाइस, खतम हुने होला। खै के भयो भयो। अब फेरि यसैका काम हुन्, यसै काम हुन् गर्न के अरे अब।
उता फालिदियो होसिलो ल, तिमीले हालिदियो जस्तो फेरि यहाँ।
अनि पकाउने होला के अरे, पाक्छन् कि भनेको को जस्तो भयो भने।
दिउँसो मन्दल कसले यो गरेर त अस्ति ऐ भर्खरसम्म केही गरेको थिएन।
खै हामी यताबाट जाँदै थियौँ कि र अब।
त्यस्तै त पछाडि छ, यसले हो कि।
यो माथि लगाएर पकाउनु राख्नु।
जम्मै लुसिस। तेरो टी-सर्ट अब खतम भयो हेर्नु त।
अब बाटा थियो, फेरि उठाएर ल्याउनु पर्यो, अब फेरि त्यस्तै हो, फाल्ने कुरो नि भएन। फेरि यहाँ किन फाल्नु त भुइँमा फेरि? के भएन र केही भएनन्। सक्यो फेरि त्यहाँ पकाएर राखेको छु मैले, फेरि खाने होइन नि त्यहाँ मैले भनी हो फेरि।
यस्तो लडेर राखी लिएर आएको उहाँबाट कपडा फोहोर भयो फेरि अझै आँगनतिर फालिदिने फेरि। उइ ल ल मे ल ल मे ओइ मे ओइ ओइ। के हो बाख्रा मऱ्यो क्या हो? कोही छैन यो गर्दाखेरि। ओइ ल ओइ के हो ल। म त मऱ्यो क्या भनेर डराएको यार। अरे यार, यहाँ आएर यसो उभिएको थिएँ, बिरामी रहेछ, लास्टै बिरामी रहेछ यार। गाह्रो छ यहाँ घर नि कोही छैनन् फेरि। फोन हानिदिउँ मोबाइलमा पैसा छैन, यस्तो बेरोजगारी लाग्यो। अनि त्यसपछि सुरजलाई पिट्न जान्छु भनेको अघि बाख्रा ठिक थियो गाइस, भर त मरेछ यार। अनि फेरि फोनमा सापट, फोन सापट नम्बरमा सापट ल्याएर होइन, अनि मम्मी उसको यहाँ घरको छोरी आइरहेछ नि, छोरीलाई फेरि फोन गरिदिएर बाख्रा त मऱ्यो अरे भनेर लगाइदिएँ। दबाई ल्याउनु गयो जानु रहेछ फेरि, अब बाख्रा पनि मऱ्यो उता खर्च नि हुन्छ भनेर फेरि सबै। कहाँबाट आएको त?
गरिब गाली गर्नु हो नि तेरो मम्मीले। तेरो हो त्यो केरा?
हाम्रो त अगर।
अनि किन भनेनस् त फेरि? हँ?
तँलाई प्र्याङ्क गर्छु भनेको कि तँलाई फेरि यस्तो गरेर यसरी कल ढल्न लगाइदिन्छु।
अब मलाई के थाहा तेरो भन्ने?
तेरो जसको भए नि त अनि राम्रोसँग बाँच्ने होला के।
हुन्छ भने त्यो मान्छेले देखेको के हुन्थ्यो के रायो चोर्न गएको पनि राम्रोसित त्यो गर्छन् र अनि।
कसरी बाँच्ची देखेनस् मलाई के के भन्नु, त्यही भएर घरबाट फेरि।
अनि किन भनेनस् के? मलाई किन भनेनस् तेरो भन्ने कुरो? अब तेरो मम्मीले मलाई देख्नु गाली गर्नु न अनि पहिले भन्न सकेनस्।
जा फेरि।
गाली चाहिँ खोजेर रहेछ कि पहिले भन्न सक्नुहोस् तैँले।
तैँले गर्दा त हो नि।
यहाँ कपाल नुसम्म तेरो मैले।
तैँले गर्दा हो कि बुझिस् नि।
तैँले गर्दा पहिले किन भन्नुहोस्? मैले त थाहै थिएन त अनि। यहीँ चापिदिन्छु म मैले। पहिले भन्न सक्नुहोस्।
अरू कहाँ चोर्दाखेरि त राम्रो चोर्तिस, अनि त्यहाँ चोर्दाखेरि किन झरायस्तो बाटो?
त्यो मान्छेले देखिरहेको थियो।
तेरा गाल देखेको त्यहाँ, तेरा गाल देखेको त्यहाँ, हँ? तेरा गाल देखेको त्यहाँ। ए, त्यो
मर्छ मर्छ। पहिले भन्न सक्नुहोस्। पहिले भन्न सक्नुहोस् पहिले। मारिदिन्छु, मारिदिन्छु।
राडी। खाइस खाइस खाइस। ओइको। खाइस। कुरी बाजाक मरिस कि बो? मरिस मरिस मरिस। ओए आँखाको तिस। ओए।
पहिले भन्न सकेनस् नि। गानी फस्नु खोज्छ यार।
आँखा किन होस् यस्तो?
के अरे?
आँखा किन होस् यस्तो? आँखा किन होचिस्? आँखा किन होचिस्?
किन भन्छस्? किन भन्छस्? चिरो आएको माथिरो कतारी साला राम्रोसँग भन हँ? तैँले गर्दा मैले कुदिहालेँ र मान्छे ठोक्काइदिन्छु नि। माछालाई जा जा जा। मा ढुङ्गाले हानिदिन्छस् मर्लास् फेरि।